दर्शकवृन्द, यति बेला हामी मोरङ जिल्लाको जाँते 9मा आएका छौँ, जहाँ चाहिँ शिवशक्ति बाबाको आसन भनेर पनि चिनिने गरिन्छ। धेरैजना भक्तजनहरू आए, धेरैजना यहाँ बिमारी आए, उपचारको क्रममा उहाँ उपचार भएर नेपाल मात्रै नभएर भारतबाट पनि आएका बिमारीहरू उपचार भइसकेपछि नाच्दै टिकटक बनाउँदै गए। आज फेरि शिवशक्ति बाबाको आसनमा हामीले केही यहाँ चाहिँ आधिकारिक व्यक्तिहरू आउनु भएको छ। सामाजिक अभियन्ता नरनाथजी, यता अतिथिज्यूहरू आउनुभएको छ। यही विषयको सन्दर्भमा हामी के हो त भनेर बुझ्नको लागि आएका छौँ। सबैजनालाई एकमुष्टमा नमस्कार।
नमस्कार हजुर, नमस्कार सम्पूर्ण पत्रकारज्यूहरूमा।
गुरु, के हो यहाँ धेरैजना भेला हुँदैछन्, कार्यक्रमको विषयमा पनि केही कुराहरू भइरहेको छ, के हो वास्तवमा?
यहाँ चाहिँ यो मोरङको लेटाङ जाँते 9मा चाहिँ यो शिवशक्ति मन्दिरमा चाहिँ हाम्रो होइन कार्यक्रम भोलि विश्व ज्योतिष महासङ्घको चाहिँ एउटा कार्यक्रम हुँदैछ वास्तुशास्त्रको लागि चाहिँ होइन, वास्तुशास्त्र होइन, वास्तुशास्त्रको लागि चाहिँ सन्देश। किनकि अब घरहरू बनाउँदा हामीले कतापट्टि फर्काएर बनाउँदा उचित हुन्छ, टोयलेट कता बनाउने, सुत्ता कता टाउको बनाउने, कता फर्केको ढोका, कता फर्केको झ्यालको लागि भन्ने बारेमा चाहिँ अलिकति सन्देश दिन चाहन्छ। यसको बारेमा मैले भन्दा पनि विज्ञ उहाँहरू हुनुहुन्छ, अग्रज होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूले भनिदिनुहुन्छ यसको बारेमा।
ठिक छ गुरु, अस्ति भर्खरै लेटाङकै युवाहरूले यहाँ चाहिँ हामीलाई यहाँ हामी प्यारालाइजको बिमारी छौँ, यो चाहिँ अब यो आसन चाहिँ खोल्नु पर्यो, सञ्चालनमा ल्याउनु पर्यो भनेर तपाईँको घरमै हाम्रो आसनमै आएर पनि तपाईँलाई एक किसिमको दबाबपूर्ण चाहिँ उहाँहरूको घेराउ थियो। कहिलेदेखि सुरु गर्नु हुने भयो, के हुने भयो तपाईँको?
हजुर, यो मैले प्यारालाइजको लागि उपचार चाहिँ गर्ने भनेर चाहिँ भनिरहेको छु, तर मेरो पनि अहिले वातावरण अलिक नमिलेको हुँदाखेरि अब यहाँ सबै कुराहरू सबै मिलाउँदैछु। यहाँ सबै मिलाइसकेपछि असोज कार्तिकबाट मैले फेरि सुरु जस्तै पहिला जस्तै डेली होइन उपचार गरिन्छ, यहाँ सबै कुराको उपचार गरिन्छ। तर डक्टरले गर्ने चाहिँ डक्टरकोमा पठाइन्छ, धामी झाँक्री डक्टरले नसकेको बिरामीहरूलाई चाहिँ यहाँ सेवा दिन म होइन तयारी छु। तर अहिले होइन अलिकति केही समयपछिदेखि स्टार्ट गर्दैछु। त्यसै कारणले गर्दाखेरि अब यहाँ भोलि पनि कार्यक्रम हाम्रो चल्दैछ, तर यो बारेमा चाहिँ होइन हाम्रो अलग्गै, त्यसको लागि चाहिँ उहाँ अग्रजहरू होइन उहाँहरूले होइन ज्योतिष विज्ञ विद हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन भनिदिनुहुन्छ।
ठ्याक्कै भनिदिनुहोस्, जेठ असार भन्नुभयो, के अरे असोज कार्तिक भन्नुभयो, ठ्याक्कै भन्न मिल्दैन कुन बेला फोन आइरहेको होला तपाईँलाई पनि।
मैले असोज कार्तिक भनौँ न, ठ्याक्कै भन्न मिल्दैन यो होइन, फोन त धेरै अब
होइन, अस्ति आन्दोलनै थियो यहाँ, एक किसिमको युवाहरूले नै खोल्नु पर्यो भन्ने खालको दबाब थियो, भन्नु पर्यो नि त कहिले हो?
हजुर हजुर दबाब त दिइरहेको छ सबै होइन, बिरामीले पनि दिइरहेको छ। उहाँहरू सबै बिरामीहरूलाई अब कतिसँग पैसा हुँदैन, कति होइन अब दुःख पाएर बसिरहेका हुन्छन्, उहाँहरूको लागि पनि पहिला जस्तै सुचारू चाहिँ गर्दैछु। तर अलिकति समय मेरो यहाँ मिलेको छैन, सबै वातावरण मिलाउनु पर्यो, मिलाइसकेपछि फेरि पहिला जस्तै सुरुवात गरिन्छ। तर बिरामीलाई यहाँ राख्न चाहिँ अलिक सकिँदैन होला, उहाँहरूलाई आएपछि हेर्ने, ट्रिटमेन्ट गर्ने अनि दबाई दिएर पठाउने व्यवस्था चाहिँ म गर्नेछु भनेर म यो गर्न चाहन्छु।
अहिले कतिको बिमारीले फोन गर्दैछ शिवशक्ति बाबालाई?
बिरामी त त्यस्तै हो, अहिले नम्बर चेन्ज गरेको गरेकै गर्नुपर्छ, किनकि धेरै बिरामीले फोन गर्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले अलिकति मेरो दोस्रो अहिले भ्रमणहरू छ, जस्तै इन्डियामा धेरै देवस्थलहरू भ्रमण गरिरहेको छु होइन, र ठुला ठुला मन्दिरको पनि काम गरिरहेको छु। चुनावको कामले गर्दा त्यता व्यस्त थिएँ र अहिले चुनाव त्यता सकियो इन्डियातिर, र देवस्थल भ्रमण चाहिँ अझै छ। अब साउन लाग्यो, साउन सकेर अनि भदौ अन्तिम या असोज या कार्तिकदेखि चाहिँ सुचारू गरिन्छ। हाम्रै यो युट्युब मार्फत अथवा होइन पत्रकारहरू मार्फत होइन हजुरहरूलाई जानकारी आउनेछ र हजुरहरू फेरि पहिलाको जस्तै आउनुहोस्, सेवा गर्नेछु भन्न चाहन्छु।
होइन, केही दिन अगाडि त निकै डरलाग्दा डरलाग्दा दारी भएको गुरुजीहरूसँग फोटो खिचेको भारततिर पुगेका देख्नुभयो, विशेष के को लागि जानुभएको थियो?
अहिले मैले देवस्थल भ्रमण र अब अहिले बडा बडा गुरुहरूसँग पनि मेरो छैन अझै मेरो 19वटा, अझै 19वटा देवस्थल चाहिँ मैले भ्रमण गर्ने बाँकी छ।
अब सकिएन अझै गुरुको, अझै बाँकी छ?
र इन्डियाका वरिष्ठ हाम्रो कालिदास बाबा एकदम उहाँ चाहिँ सिद्धि पुरुष, शक्तिशाली, उहाँलाई चाहिँ अहिले हामीले भगवानै भनेर मान्दा पनि हुन्छ, तर मान्छे नै हो, मान्छेलाई कसरी भगवान् मानिन्छ भन्ने होइन, धेरै मान्छेहरूमा यो जागरण आउँछ, मनमा आउँछ होइन, त्यस्तो नसोचिदिनु होला। उहाँ चाहिँ एकदम साक्षात सिद्धि पुरुष हुनुहुन्छ कालिदास बाबा। उहाँ चाहिँ नेपालकै हुनुहुन्छ, रुम्जाटारको, तर अहिले चाहिँ दिल्ली हरियाणामा बस्नुहुन्छ होइन। उहाँले चाहिँ अहिले 40-41 वर्ष होला खाना खानुहुन्न, उहाँ नरिवलको पानी मात्रै खाएर बाँच्नु भएको छ। उहाँ चाहिँ सिद्धि पुरुष जिउँदो काली अगाडि पुरै प्रश्न देखाउन सक्नुहुन्छ र कसैलाई आशीर्वाद दिनुभयो भने त्यो तुरुन्तै मनोकामना पुरा हुन्छ। उहाँसँग त्यस्तो अपारम्पार शक्ति त्यस्तो छ, तर मान्छेले सबैले देखेको छैन। ठुला ठुला वरिष्ठ नेताहरू होइन, प्रधानमन्त्री जस्तोहरूले चाहिँ उहाँलाई एकदम साक्षात चिनेको छ र नरेन्द्र मोदी उहाँले चाहिँ साक्षात मान्नुहुन्छ। उहाँ जस्तो अरू नेताको त कुरै नगरौँ, सबैले मान्नुहुन्छ। मेन मुख्य उहीँ होइन, के भन्नु प्रधानमन्त्री उहाँले त मान्नुहुन्छ नि, अरूले त के होइन, कुरै नगरौँ, उहाँलाई चिन्नु भएको छ।
भनेपछि आज शिवशक्ति बाबाले चाहिँ बिमारीहरूलाई समय नदिएको, आसनमा बस्न नपाएको यही हो, सिद्धि गर्दै हिँड्नु भएको कारणले र गुरुहरूसँग भेटघाटकै कार्यक्रमले हो।
हो त्यही हो, मैले अझ सिद्धि पुरा गर्नुपर्छ। र मैले बिरामीलाई कतिपयलाई त मैले ढ्याक ट्याक टक ढ्याक गर्दा निको हुन्थ्यो भने अझै त्योभन्दा पर बोल्दाखेरि निको होस्, त्यसको लागि शक्तिको प्राप्तिको लागि म धेरै देवस्थल भ्रमण गरिरहेको छु होइन। जस्तै 12-13वटा देवस्थल गएर भ्रमण गरेर आएँ, परशुराम कुण्ड हुँदै त्यो लगायत हुँदै हुँदै कामाख्या हुँदै होइन, त्यो सबै सकेर आइयो वृन्दावन, यता बनारस होइन, यो गङ्गा जमुना हुँदै एकदम शक्ति चाहिँ एकदम जहाँ गयो त्यहाँबाट शक्ति प्राप्ति हुने हो क्या, यी बसेर चाहिँ हुँदैन के।
ठ्याक्कै भनिदिनुहोस्, भारत कति ठाउँ घुम्नुभयो होला, ठ्याक्कै भनिदिनुहोस्, कति ठाउँ, कतिवटा?
धेरैवटा अब धेरै अब बाँकी केदारनाथ, अमरनाथ अनि वैष्णव धाम, हरिद्वार, अब यिनीहरू बाँकी छन्। अब उहाँहरू यो 3-4वटा ठाउँ ठुल्ठुलो, अब कलकत्ता काली, यति 4-5 ठाउँ घुमिसकेपछि अरू सानातिना सकेपछि मेरो सकिन्छ। त्यसपछि अपारम्पार शक्ति प्राप्ति, त्यसपछि सिद्धि। परैबाट टक ढ्याक गर्नु पर्दैन, मान्छे यसो हेरेपछि के भएको त, के बिरामीले भेटेको छ पहिल्यै थाहा हुन्छ। डक्टरले गर्ने हो कि धामी झाँक्री तुनामुना गर्नुपर्ने हो होइन, डक्टरले गर्ने चाहिँ डक्टरकोमा पठाइन्छ होइन। भने लागु हावा अब जागित्र वायुहरू काँचो वायु जङ्गली सङ्गली छ भने चाहिँ त्यसलाई टक ढ्याक परबाट आशीर्वाद दिएपछि फिनिस।
जस तपाईँ अहिले सिद्धिमा हुनुहुन्छ, त्यही भएर तपाईँले फोन पनि उठाउन पाउनु भएको छैन।
म सिद्धिमा छु अहिले। हजुर,
सबैजना भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ, सबैजना बिमारीहरूलाई के भन्न चाहनुहुन्छ, सबैजना शिवशक्ति बाबा हुनुहुन्थ्यो है भन्ने धेरैजनाले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई देश विदेश र नेपाल आफ्नो ठाउँमा रहनुभएका आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, अब मैले सिद्धि गर्दैछु, मेरो यो सिद्धि अब चाँडै हुँदैछ। यो सिद्धि भइसकेपछि हजुरहरूको सेवामा फेरि लाग्नेछु। हजुरहरू धैर्य गरेर बस्दिनु होला। अहिले जति दुःख भए पनि अहिले पनि फोनबाट 77वटा देशमा चाहिँ गरिरहेको छु है, गरिरहेको छु, तर रातमा मात्रै उहाँहरूलाई के भने रातको समय दिएको छु।
गर्दै हुनुहुन्छ।
र देश विदेशबाट हेरिराख्नुभएका होइन जति पनि बिरामीहरू हुनुहुन्छ भने हजुरहरूले मलाई बेलुकाको टाइममा वाट्सएपमा गर्नुहोस्, मैले यहाँबाट जल मात्रै फुकिदिन्छु, पानी मात्रै फुक्छु। त्यसलाई भन्छ जल मन्त्र। तर त्यसमा चाहिँ जल मन्त्र मात्रै हुँदैन, त्यसमा चाहिँ ब्रह्माण्डका 1008 कोटी देवी देवतालाई मनाएर त्यसमा जगाएर तल जलदेखि थलदेखि मट्टी कमेरो सुन पत्थर माथि अब हिमाल पर्वत सबै जगाएर चाहिँ टक ढ्या गरेर दिएपछि त्यो बिरामी पनि निको हुन्छ। तर डक्टरकोमा जाने चाहिँ डक्टरकोमा जानु पऱ्यो है।
हस्, धन्यवाद गुरु।
जय।